त्यस्तो मिलेर बसेको मान्छे अहिले एक्कासी आएर 2 हप्ता जति भयो क्या यस्तो नाटक गर्न लाग्यो।
बिचरा एउटा मर्न लागेको आमालाई दुई वचन मिठो, दुई गाँस मिठो खाना दिए के हुन्छ के?
दुःख पाएको बेला तँलाई तेरो साथमा कोही थियो?
कोही थिएन।
कति दुःख पाथिस्, कस्तो भएको थियो?
भित्र निस्किनु लाग्थ्यो।
अँ त नि बाहिर त्यस्तो छ नाति।
ढोका पनि लगाइनँ मैले आज।
आमालाई कहाँबाट दबाई पानी गर्ने भनेको त अझ जग्गा बेचेर दबाई गर्छु रे।
खुसी भएर राम्रोसँग बस्नु, त्यही हो। तँलाई दुःख भएर भोलि बिहान तँलाई हामीलाई सम्झिने दिन कहिले नआओस्।
जानु पर्यो त भेनाजु घर पनि यहीँ बसेर हुन्छ र?
त नबुझे आमाको छोरा भने पनि आफै हो, नाति भने पनि आफै हो।
अरूको मतीमा लागेछस्, यस्तो दुःख पाउँछस् भोलि बिहान रोक्न।
लाग्यो।
तैँले केही गर्न सक्दैनस्, तेरो सारा दुःख खेरै जाने हो भनेको वास्तविकता हो यो। त्यही गर्दा पनि नआउनु भयो।
तँलाई हामी चाहिन्छ कि चाहिन्न बल्ल थाहा होला त्यति बेला।
ल हेर्नु, अब यो बजे नातिलाई हामीले केही न केही भनेका छौँ न केही गरेका छौँ होइन। तपाईँलाई जानु चाहिँ किन पर्यो आमा?
जान्छु जान्छु भन्छ, त्यहाँसम्म त धपाउनु पर्यो।
त्यसलाई रक्सी खुवाएर दुनियाँले पठाइरहेछन्, त्यसलाई त्यस्तो पछि लागेर हुन्छ तपाईँले? हिजो टन्न रक्सी खाएर आएको थियो कि यो मान्छे, बुझ्नुभयो? यी जतिसुकै होइन घरमा काम गर यो गर भनेको उसलाई रिस उठ्छ।
रक्सी त खायो त।
आमासँग चुरोट मागेको छ, हरेक कुराको भ्यालु बुझ्नु पर्यो नि, कसरी आछ के गरेर आछ होइन, समयको महत्त्व बुझ्नु पर्यो, थाहा छैन। हामीले यति हो कि यो घरमा बसे बेलामा चाहिँ काम किन गर्दैनस् त, काम गर, यो काम गर त्यो काम गर, अलिकति माइन्ड बिजी बनाउनलाई फाटाफुट्टा फाटाफुट्टा काम दिइरहेको छौँ। उसले काम गर्दाखेरि चाहिँ उसलाई रिस उठ्छ, कालो मुख लगाउँछ साथीहरू होइन। अहिले चाहिँ घर जाने रे आमालाई लगेर। तपाईँहरूले भिडियोको सबै प्रुफहरू होस् न त, भोलिको दिनमा हामीलाई भन्ने बाटो नहोस् के। ल हेर्नु, अब जान लाग्यो भनेर यहाँ हैरान छ। जानेलाई रोक्न सकिन्छ, जानेलाई जानिदियो, कपडा सपडा सब निकालेर प्याकिङ। केही भनेको छौँ हामीले? पहिला यति भन, आफू छौ नि त साँच्ची, केही भनेको छौँ हामीले? काम नगरेको खण्डमा त कराइन्छ नि हामी।
त्यो त गर्नु पऱ्यो नि।
के भने जस्तो लाग्छ ल भन्दा?
केही भने होइन, यो अरूको कुरा सुनेर उम्तेछ क्या, त्यही हो।
रक्सी अरूको घर जाँदै रक्सी खाँदै गर्ने किन के? सब थाहा छ कसले कति कान भरे भन्ने कुरा के। कसले
अरूको कुरा सुनेर अरूको मतीमा लागेछस्, यस्तो दुःख पाउँछस् भोलि बिहान रोक्न बल्ल थाहा होला क्या तँलाई।
लाग्यो।
मसँग अस्ति झगडा गरेको कि साथीहरू गणेश सरले, कहिल्यै मुखमुखै नलाग्ने मान्छेले अस्ति मसँग मुखमुखै लागेको हो के। भनेपछि यतिसम्म त थिएन नि त गणेश सर। तपाईँहरूले धेरै भिडियोमा नोटिस गरिरहनु भएको छ होला, गणेश सर आएको थाहा पाउनु भएको छैन नि त तपाईँहरूले। किन हामी चाहन्नौँ कि उसलाई मनै छैन क्या आउने, बोलायो आउँदैन, कालो मुख लगाउँछ बोलायो भने। भिडियोमा आइज, यस्तो गर उस्तो गर, जस्तो हाम्रो बुवाको बानी छ नि त्यस्तै हो उसको बानी पनि। अहिले दुनियाँले कान भरेका छन् कि उसको, दुनियाँले, दुनियाँ भन्नाले को हो चिन्या मान्छे,
रक्सी खुवाएर पठाउने राणाडीहरू कसरी दबाई गरेर के गरेर थाहा पाउँदैनन्, कसरी
त्यो त बुझ्नुपर्ने हो त,
जबरजस्ती गरेर तानेर खायो होला र त्यहाँ बसाल्ने खुवाउने।
आफू पनि गयो होला नि त,
जति अरू कुरा सुनेस् रोक्न दुःख। अस्ति दुःख पाएको बेला तँलाई तेरो साथमा कोही थियो?
हुन्न कि बेबिया।
कोही थिएन।
कति दुःख पाथिस्, कस्तो भएको थियो?
अब त्यहाँ यो बजे नाति जान्छन्, कसले काम गर्छ त्यहाँ? जग्गा बेचेर खाने त होला, त्यही बच्चाको जग्गा, त्यही जग्गा बेचेर खाने त उपाय होला।
यत्रो वर्ष बसी बसी लास्टमा निउ खोज्ने, झगडा गर्ने, निस्किने।
जान लागि त
अस्ति मसँग कसरी मुखमुखी लागेको भन त, त्यसरी मुखमुखी लाग्ने मान्छे हो यो।
अस्ति त्यत्रो गाली गर्ने बेला पनि चुप लाएर सुनेर बस्थ्यो क्या, कहिले यसले मुख मसँग पनि फर्काउँदैन क्या, तपाईँसँग त छोडिदिउँ न। कसरी मुखमा लाग्छ अचेल दुनियाँको कुरा सुनी सुनी। कान भरे क्या, कान भरेछ तैँले पनि रोक। जब एक्लो होलास् कोही नहोला साथ त्यति बेला थाहा पाउलास् के कस्तो छ
बोल्ने हो त,
यति चाहिँ भनेर जाने कि आखिर यहाँ चित्त नबुझेको किन?
भनेर।
हो त।
जानु पर्यो त भेनाजु घर पनि यहीँ बसेर हुन्छ र?
चित्त नबुझेको यहीँ बसेर हुँदैन, तर आमालाई लगेर जानुपर्ने जरुरी के छ त? आमालाई कतिको दबाई लाग्छ, खै के छ उपाय?
घर गएर खाने के हो गर्ने के हो भनेको के।
जे भए पनि गर्छु क्या।
अनि तपाईँ चाहिँ किन कसिनु भएको त आमा जान?
म पनि त मेरो ठिक तन्खा लाउनु पऱ्यो त्यहाँ।
तपाईँको के ठिकठाक लगाउने हो? हामीले लगाइदिएका छैनौँ त्यहाँ गएर
यसको यही स्याहार छ मेरो, मै स्याहार
कि तपाईँलाई पनि नातिलाई काम गराएन भनेर त्यो बोलेको भनेको पिर लाखेर
नै। मर्या भएको पाप होला उसलाई। त्यस्तो त्यस्तो सोध्नु मसँग नसोध्नु।
यहाँ
यिनीहरू दुई बजै नातिलाई चित्त बुझेको छैन कि यहाँ बस्नु नै छैन कि यिनीहरू दुई बजै नातिलाई, बुझ्यो नि?
मैले काम गराएँ भने पनि मैले किन बदनाम गरेँ?
मैले त अब केही पनि भन्नु छैन, यति हो कि तपाईँहरूले 2-3 दिन भयो भिडियोमा राम्रोसित हामी खुल्न पाएको छैनौँ, सबै कुराहरू देखाउन पाएको छैनौँ, इरिटेट भयो जस्तो गर्छौँ, फ्रस्ट्रेट भयो जस्तो गर्छौँ, देखा पीडा मनभित्र भएर पनि हाँसिरहेको हुन्छौँ कि भिडियोमा, बुझ्नु पनि साथीहरू। घरमा यो सब कलह चलिरहेछ कि आज त अति भएर नै देखाएको कि मैले, अझ पनि नदेखाउने भनिरहेको थियौँ, किनकि दुनियाँलाई रमिता किन गराउने हो, पहिलाको भिडियोहरूमा कति रमिता भयो, कस्तो भयो, के भयो, त्यो वास्तविकता हामीले देखायौँ तापनि अरूलाई त रमिता भयो नि त, अरूलाई त मजा भयो नि त, त्यस्तो कुरा नगरौँ भनेर चाहिँ मैले गरेको थिएन क्या। प्लस इभन मेरो बुढीले पनि गरेको थिएन क्या। तर अति भएपछि के गर्ने त भन्नु त, एउटा त प्रुफ त होस् नि त, आखिर यिनीहरू किन जान खोजेको छन् त, आखिर यिनीहरू किन यस्तो गरिरहेछन् त, आखिर सुमन र टिकाले गणेश र आमालाई किन छोडे त भन्ने कुरा त्यो तपाईँहरूले पनि बुझ्नु पऱ्यो नि त।
त्यही दोष हुन्छ यसले। खाछौँ बसेका छौँ, केही गरे गर्न छैन।
ए धरधरी आँसु।
त्यो हामीले पनि
अब पछि लागेर के हुन्छ बेबी, पहिले नै दुनियाँले भन्थ्यो नि त पछि लागेर केही नै हुनेवाला छैन भनेको, वास्तविकता यही नै रहेछ के। हिजो फिटान हुने गरी रक्सी खुवाएर पठाएका हुन् के मान्छेले, के कमी गरेका छौँ कि यहाँ हामीले?
लाग्दैन, अर्काले कुरामा लाग्दैन लाग्दैन।
कहिले कसो काम गरेन भनेपछि कराउन पाइयो त, त्यति त हक छैन र भने के।
त्यो त पाइयो, गर्नुपर्छ, काम पनि गर्ने हो।
सबैले गरेका हुन्छौँ त यहाँ हामीले।
बिराएको काम हप्काउनु पर्छ, नगरेपछि यस्तो गर पनि भन्नुपर्छ।
तपाईँ पनि पछि पछि नलाग्नु आमा, तपाईँलाई पनि पछि पछि लाग्यो भने पहिला कस्तो अवस्थामा पुग्नु भएको थियो त्योभन्दा बढी अवस्थामा पुऱ्याएर छोड्ने हो नि।
नै म लाग्दिनँ, त्यो त फरकै पर्दैन।
अब त्यो उपाय केही छैन, त्यही भएको जग्गालाई बेच्ने होला, खाने होला त अरू नि, अरू के छ त उपाय? अब त्यही जग्गा दाउ छ के अरे, आखिर लास्टमा अधिकारी वंश मसिँदै पनि गइरह, अधिकारी कोही पनि छैनन्, न बाउ भए न नाति, न बाजे भए न नाति, अब कोही पनि हुनेवाला छैन। यस्तो पारा ए लाजको मर्नु। आखिर चित्त नबुझेको किन हो? घरमा सल्लाह गरेपछि चाहिँ थाहा हुन्छ नि त, उसलाई यो कुरा मन पर्दैन, हामीले यो कुरा गर्नु हुँदैन है भन्ने कुरा थाहा हुन्छ नि त।
नै म अथवा भिनाजु दिदी म यो गर्छु भन्नु
सरसल्लाह पनि दिएछौँ कि हामीले, अपर्च्युनिटी पनि कति दिएछौँ, तँलाई के गर्न मन लाग्छ, के सोचेस् तैँले भनेर एक एक कुराहरू हामीले निधि खुदी गर्छौँ।
त्यो त भन्नुभएको छ।
होइन, मलाई त जाने मन छ इन्डिया, मलाई त जाने मन छ काठमाडौँ,
खालि इन्डिया जाउँ अन्त सोचै गर्दैन यसले।
नै तँलाई विदेश जान मन छ कि के गर्न मन छ, यसो गर उसो गर भनेर सरसल्लाह त दिएछौँ त। हामीलाई को छ के सरसल्लाह दिने अहिले?
मैले पनि त भनिरहेको छु त।
आँट्छौँ त हामी। यतिसम्म सोच्दा पनि नहुने, उतिसम्म सोच्दा पनि नहुने, आखिर गर्ने के यस्तो बैगुनीलाई?
हो
जति गुण लगाए पनि दुनियाँकै कुरा सुनेर मसँग यस्तो मुखमुखै लागेर अस्ति कसमसे तैँले केही गर्न सक्दैनस्, तेरो सारा दुःख खेरै जाने हो भनेको वास्तविकता हो यो, बुझ्नुभयो नि? आखिर गुण गरेर गुण नलाग्ने भनेको यस्तो बैगुनीलाई हो कि के नै गरे हामीलाई के साथीहरूलाई भन्नु त। अब काम गरेन भनेपछि यो काम गर त्यो काम गर, हामी पनि काम गरिरहेको हुन्छौँ त, सानोतिनो कामहरू जसले सबैले गर्नु पर्यो त। मनमा राखेर बस्छ उसले त्यो कुराहरू, काम गराएको कुराहरू मनमा राखेर कालो मुख लगाएर अँधेरो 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 भएर भिडियोमा पनि धेरै नोटिस गर्नु के तपाईँहरूले, पहिला जसरी खुलेर बोल्थ्यो, आफैले समातेर बोल्थ्यो भिडियोमा, भिडियोहरू पनि समातेर बोल्ने यताउता गर्ने, त्यो सबै बेहोरै छैन अब त, भरेछ नि त कान। रक्सी कसले खुवायो होला? यस्तो हेर्नुहोस् त कसरी सुधारेछन्, के गरेर सुधारेछन्, के गरेर बनाएछन् यिनीहरूलाई, यसले कहाँ कहाँबाट यस्तो भइरहेछ होइन, कतिसम्म दुःख गरेको छ यसको दिदी भिनाजुले भनेर त्यो कुराकानी कसैले बुझ्दैन। जति हो खुट्टा तानौ, जति हो खुट्टा तानौ, जति हो यसको मान्छेलाई बिगारिदिउँ, अब जति हो यसको मान्छेलाई उठ्न नदिउँ, यिनीहरूलाई पनि उठ्न नदिउँ भन्छु नि साथीहरू। मैले तपाईँहरूलाई 2 दिन खुसी भयो भने 4 दिन रुनुपर्छ क्या हामी, यो हो के असलियत त हाम्रो। अब पछि लागेर काम छैन, जसले आँटिसक्यो ठानिसक्यो त्यो मान्छेलाई अब नजा नगर भनेर हुँदैन। आँटिसकेर सोचिसकेका मान्छेको पछि लागेर काम छैन।
बैगुनीले गुण लाउनु हुन्न भने
तपाईँले पनि आँटिसक्नु भएको होइन, त्यसो भए तपाईँ पनि जाने, तपाईँ जानुहुन्छ कि जानुहुन्न?
म आँटेको छैन क्या म। अब यसलाई त्यहाँ घरसम्म त्यही
न उसले बाटो देखाएको छैन र, अनि ऊ आफै जान सक्दैन र, अनि तपाईँ पछि पछि किन जानु पऱ्यो र?
देखेको छ,
जानुपर्छ घरको मान्छे।
घर जान तपाईँलाई मन लाग्यो कि आमालाई मन लाग्यो?
मलाई
अनि तपाईँ जान सक्नुहुन्न?
आमा र म जान्छौँ त के, म एक्लै गएर के गर्नु?
अनि आमा गएर त्यहाँ के खाने, के बस्ने, कहाँ बस्ने, के गर्ने, दबाई के खाने?
खाम्ला नि जे भए पनि, जे भए पनि खाम्ला, जे भए पनि गरौँला।
जे खाने
म लाएर आउँछु।
जे पनि गर्ने।
जसरी हाम्रो यो खुन पसिनालाई तपाईँले लात हानेर हिँड्नु भएको नि गणेश सर, एक दिन तपाईँले आफै नै बुझ्नुहुन्छ कि आखिर दिदी भिनाजुले कति गरेर रहेछन् मेरो लागि भन्ने कुरा बुझ्नुभयो नि।
पाप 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 लाग्छ। हो पाप लाग्छ।
लाग्छ।
मतलबै छैन मान्छेलाई,
के सोचेछ के सोचेछ
कान पुरै भरिसकेछ नि त कान त
त्यो सबै मिलेर बसेको देख्न नसक्ने त हो त।
नै। यस्तो हो क्या यता र म चाहिँ
फुटाएपछि राम्रो हो नि।
कसैले काम गर्दैन क्या, कसैले
के भन्छु भनेपछि यदि कोही कान भर्ने मान्छे छन् भनेपछि त्यो कान भरि माग्नु पनि गलत हो के। आफ्नैमा भाँडो गतिलो छैन भनेपछि अरूलाई पनि दोष धेरै दिनु हुँदैन के।
वास्तविक कुरो। अब यहाँ त आफ्नै भाँडो गतिलो भएन, भर्ने भए मेरो कान भर्दैन हुन्, भर्ने भए मेरो बुढीको कान भर्दैन हुन्, त्यसमा अलिकति चिङ्गारीको जरुरत परेको हुन्छ नि कतै पनि, त्यसमा चिङ्गारी मात्रै बालेको हो कि त्यो भनेको कान भरेको भन्नु नभनौँ यसलाई पनि। अब पछि लाएर काम छैन, अब जति गरियो जे गरियो, अब यति हो कि प्रुफ हो। भोलिको दिनमा अब गणेशलाई किन लिएर आउनु भएको छैन भिडियोमा, आमा किन आउनु भएको छैन भिडियोमा भन्ने कुराहरू मान्छेले त्यो कुरा क्वेसन मार्क नगरून् के, त्यो क्वेसन मार्क नगरून् भनेर आज मलाई अति भएर भिडियो स्टार्ट गरेको मैले। हजुरलाई आखिर यहाँ चित्त नबुझेको कुरा भन्नु त आमा, भोलिको दिनमा जनताहरूले यो कुरा पनि बुझ्न चाहन्छन् कि तपाईँले यहाँ मैले जसरी बसालेको थिएँ, जसरी जे गरेको थिएँ, त्यो सबै कुराहरू बुझ्न चाहन्छन्।
मलाई के चित्त नबुझ्ने छैन। नै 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 मैले त
आखिर ज्वाइँले केही करिकराप गर्यो कि केही दबाब गर्यो कि, मैले काम नगरेको कुरा मात्रै बोल्छु कि?
नै त्यो त हामीलाई पाप हो नि त त्यस्तो भनेको थाहा छैन।
अनि तपाईँ किन जान खोज्नु भएको त?
गरे गुण गरेको छैन भनेर उसलाई
उसलाई एक्लै छोड्नु सक्दैन त्यही भएर पछि पछि लाग्नु पऱ्यो त, पछि पछि ल
अनि बिरा कस्तो छ, दबाईको कन्डिसन कस्तो छ थाहा छैन, अस्ति भर्खर गएर फेरि दबाई लिएर आएको छु 4000को।
हो त
जेसुको हुन अब मर्छ।
खै तपाईँहरूलाई मैले मलाई चाहिँ केही गुनासो छैन। मैले त गर्न नगरे होइन, गर्नसम्म गर्न आएको थिएँ। मलाई त्यो मैले त्यो गुण बिर्सिन्न भने मलाई सम्झना आइरहन्छ। तपाईँहरूले हप्काउनु पर्छ, नहप्काइ हुन्न। बिराएको काममा यस्तो बिराउनु हुन्न भन्ने सिकाएको हो त्यो, हप्काएको पनि होइन। त्यो आफूले बुझ्नु पऱ्यो। हो मैले यो गल्ती गरेर रहेछु पो मैले भनाइ पाएको काम बन्नु पऱ्यो।
यति कुरा बुझ्नु कि आमा होइन, पराईले त गल्तीमा पनि तारिफ गर्छ के, आफ्नो लियो गाली गर्ने भनेको।
गर्छ गर्छ। त्यो त आफ्नाले भन्छ छासेर, अर्काले भन्छ हाँसेर।
त्यही भएर अलिकति कुरा बुझ्नुपर्छ मान्छेले।
हाँसेर भन्यो भने वाह हाँसेर
तपाईँलाई चाहिँ किन चित्त नबुझेको गणेश सर, ल भन्नु त? आखिर यहाँबाट गएर जानै किन खोजेको, अति विधि किन भएको? त्यहाँ घरकै उठाएर लग्न लागेको कसैले?
नै जाने नै घर उठाइकन कसैले
घर उठाएर कसरी लग्न लागेको होइन कि घर जानु पऱ्यो, घरमा बस्नु पऱ्यो, त्यही घरमा जानु मन लागेर हो क्या। आफ्नो घर जानु मन लागेर।
यहाँ बस्दाखेरि के भएको छ तपाईँलाई?
त्यही
यहाँ बसेर केही बसेन, आफ्नो घर गएर जे जस्तो भए पनि आफ्नो घर हो कि सधैँभरि यहाँ बसेर गाउँठाउँ मान्छेहरूको दुनियाँ कुरा सुन्नुभन्दा चाहिँ आफ्नै घर गएर आफ्नै गाउँठाउँको मान्छेको कुरा सुन्न ठिक हो।
तपाईँ पहिल्यै त्यो ठाउँबाट कसरी भएर कस्तो भएर निक्लेको थिए भन्ने कुरा त्यो थाहा छ कि थाहा छैन त्यो ठाउँबाट?
थाहा छ, तर गाउँठाउँको मान्छे भनेको गाउँठाउँको मान्छे हो कि बिना जति जस्तो गए परे पनि, जति जे परे पनि, जति जे भए पनि गाउँठाउँको मान्छेले साथ दिन्छ क्या।
अनि त्यो गाउँठाउँ त्यही गाउँठाउँको मान्छे नै चाहिन्छ भन्ने जरुरी छ त?
छैन
हामी त्यहाँ गएका हुन्नौँ, कहिले कसो गएर बोलीचाली गर्दैनौँ, त्यति भए
चाहिन्छ।
नै
पुग्दैन, त्यहाँ गएर नै त्यहीँ बस्नु पर्यो।
नै चाहिन्थ्यो भने त्यो त्यतिखेर बिमारी भयो भने चाहिन्न नै, तँलाई के भएछ भनेर कतै तँलाई लैजाने नै,
बस्नुपर्छ गएर।
हुन्न, अब छोडिदिउँ।
हिँड्जाम भन्ने नै
रोएर आँसुको धारा बगाएर केही कामै छैन बुबी, यिनीहरूले ठानिसकेछन्, यिनीहरू आँटिसकेछन्, जाउन्। अब म त रोक्दा पनि रोक्दैन। साथीहरू, गर्नुपर्ने कृति सबै गरिरहेछ। यदि भोलिको दिनमा मलाई पाप लाग्छ भने पनि म स्वीकार्न तयार छु।
नै लाग्दैन।
हामीलाई
मैले अब यति भन्छु कि सही बाटो देखाउन खोजेको हो, बुढाबुढी मिलेर आफ्नो धर्म निभाएको हो।
हामीलाई लाग्ला।
अब यति गर्दा गर्दै पनि अब यिनीहरू आफै नै यस्तो, आमालाई त नभनौँ गणेश सर आफै नै यस्तो गर्ने हो भनेपछि अब हामीले भन्नुपर्ने केही छैन। अरू त्यस्तै हो आमा, अब तपाईँले चाहिँ जान यहाँबाट बिल्कुल पाउनुहुन्न।
टाढो बनायो।
गएपछि गणेश आफै जाने, आमालाई लगेर जान पाइनेवाला छैन। के को जानुहुन्छ? दबाई पानी कसले गर्छ आमालाई?
म गर्छु भन्छु त,
त्यत्तिकै म गर्छु भनेर हुन्छ?
त्यसै
कहाँबाट गर्ने दबाई पानी, कहाँबाट गर्ने?
गर्छु साथी भए पनि
त्यसै को दिन्छ त?
गएपछि आमा मात्रै, आमालाई लगेर जान पाइनेवाला छैन, आफू मात्रै जाने। गएपछि
जानुहुन्छ।
दिने दबाई
आफू मात्रै जाने, दबाई पानी जसरी जसरी गर्नु मन छ गर्ने, रासन पानी बेसाउनु मन छ भने पनि बेसाउने।
दबाई त
छोरा मान्छे हो त, छोरा मान्छेले जहाँ बोल्यो त्यहीँ उभिन सक्नुपर्छ।
उधारो त दबाई कसले दिन्छ? को डाक्टर छ त्यस्तो?
अहिले आमालाई लगेर त जान पाइनेवाला छैन, म लान दिनेवाला छैन। लाज शरम छैन, छोरा मान्छे भइसकेपछि अन्त जग्गा सग्गा बेच्नुभन्दा जोड्नु थाहा छैन, भाका जग्गा जमिन अझ मास्ने, अझ आमालाई कहाँबाट दबाई पानी गर्ने भनेको त अझ जग्गा बेचेर दबाई गर्छु रे। त्यो जग्गा बेचेर गर्नु पऱ्यो भए हामीले आफै गर्थेनौँ?
त्यो बेची
त्यो जग्गा बेचेर हामीले किन दुःख पाउँथ्यौँ त यत्रो?
बस्ने कहाँ
एउटा टेक्ने ठाउँ होस् भनेर मात्रै राखेको त्यो।
हो त? बाटो छोडेर आउनु हो तपाईँ।
रोएर बसेर काम छैन कि किन रोइरहेको कि कसका लागि रोइरहेछ भन त?
बाटो
आमालाई म जान्दिनँ होला छैन, आमालाई म एक जान्दिनँ, दुई जान्दिनँ। कसरी हामीले दुःख पाएर, कसरी हामीले हस्पिटल कति दिन हस्पिटल बसेछौँ, त्यसको भाडा तिर्ने अनि बल्ल जाने, आमाको त्यो सब भाडा तिर्ने अनि बल्ल लगेर जाने आमालाई।
भोकै
त्यो त कतिपय भन्न लाग्यो, तिर्दिन्छु कि सबै।
भोकै
जग्गा बेचेर तिर्न पाइन्न नि फेरि,
जग्गा बेचेर तिर्दैन, कमाएर तिर्दिन्छु।
त्यही त कमाउनु जानु नि त।
जानु त लाग्यो त, परेन त आमालाई लगेर।
अनि आमालाई लगेर जानुपर्छ तपाईँले कमाउनु जाने बेला, हग्न जाने बेला आमा, पाद्न जाने बेला आमा। लाज शरम छैन अलिकति? आमालाई लगेर छिर्छु रे।
त्यही त, म गएर घर ग्यारेन्टी
त्यही त, आमा गएर घर के गर्ने?
केही छैन घर।
आमा
आमालाई न आफैलाई दबाई खान आउँछ न केही गर्न आउँछ, थाहा पाएको छैन कस्तो गर्नुहुन्छ भनेर। दबाई त आफैले खुवाउनु पर्छ 24 घन्टा भनेपछि अनि त्यहाँ लगेर राखेर हुन्छ।
खुवाउँछ
आफ्नो एकछिनको बाटो मात्रै हेर्ने होइन क्या मान्छेलाई,
म मरिहाल्छु,
भोलि बिहानको दिनमा पुरै दुश्मनलाई जस्तो गरेर जाने कि।
किन यस्तो गरेको? म दङ परेछु क्या यो मान्छेले, पागल जस्तो।
यस्तो गरेर यत्रो महिनासम्म गर्थ्यो त कहाँबाट बुझ्छ रहेछ कुनि, अचम्म लाग्छ।
म पनि अझै मानेको छु।
एकरो हुने कि एकरो यत्रो सम्झाउँदा पनि यत्रो देख्दा पनि सबै कुरा आफ्नो आँखा अगाडि देखेछ त, कस्तो गर्नुपर्छ के गर्नुपर्छ भनेर। अस्तिसम्म त्यस्तो मिलेर बसेको मान्छे अहिले एक्कासी आएर 2 हप्ता जति भयो क्या यस्तो नाटक गर्न लाग्यो।
2 हप्तादेखि हाम्रो माइन्ड कस्तो खल्लो भयो, न केही भिडियो बनाउन सकेछौँ।
हामीले भिडियोमा देखाउनै नखोजेको हो क्या यो कुरा। सुन्ने आज होला भोलि होला त नि होला, कहिलेकाहीँ अब दिमाग त्यस्तै होला खाने मान्छेको भन्दा बस्दै गरेर यो गरौँ हुने, खाना लाउनु नदिए यसो हेला गरेर राखे जस्तो गर्ने,
आफ्नै हात छ, आफ्नै बात छ,
आफ्नै
कसले नखाउने छैन
दुश्मनलाई जस्तो गरेछ क्या।
त्यही भनेको के, भिनाजुलाई भिनाजुको दर्जै छैन यहाँ, मुखमुखै लागेर दिदी सुद्धालाई पनि त त र मम गरेर हैरान। बिचरा एउटा मर्न लागेको आमालाई दुई वचन मिठो, दुई गाँस मिठो खाना दिए के हुन्छ क्या? यस्तो यो धरापमा पार्ने हो त। लाखौँ छोराहरू भयो जस्तो तैँले पाल र मैले पाल्छु र फलानु गर्छु र फलानु गर्छु भने जस्तो मजाले यहाँ बसिराख्नु भएको छ। आफू मजाले देश विदेश घुम्ने, चार्ने, यताउता गर्ने, लौनु आमा यी मैले यसरी लिएर आएँ भनेर देखाउने, आफ्नो पैसाहरू यसरी आमालाई खुसी दिने।
मलाई जानु मन लागेको थियो
भोलिको दिनमा मर्दा पनि अलिकति खुसी लागोस् न।
नै, मलाई आफूले देखाउनु पर्छ
यो अब रेग्गी रेग्गी जाने हो, न नातिसित जान पाएँ न यहाँ बसेको छु, यहाँ बस्दा पनि रेग्गी रेग्गी बस्ने हो। त्यस्तो भई भई पनि बस्नु पनि के गतिलो भयो कि? अब जान्दिनँ भने हामीलाई पीडा हुन्छ साथीहरू, हामीलाई गाह्रो हो त्यो जान्दिनँ भनेपछि। नजान्दिनँ भनेपछि आफै टेन्सन मानेर सोचेर बैरागेर हैरान, नाति कहाँ गयो होला, के गरे होला, कस्तो गरे होला।
नै, गर्नु पऱ्यो। अरूले गराइदेख्दा पनि आफूले सिक्नु पऱ्यो क्या।
नै छोरा मान्छेको जात हो त, आफू एक्लै गए पनि हुन्छ त। ल ठिक छ, यहाँ हामीले
कुरा साथीसँग कुरा गर, यहीँ बस कुरा गर, त्यसमा को आउँछ लिन त्यहीसँग जा।
हो त,
त्यो घर के खान के गर्नु जाने त्यहाँ? न दाउरा छ न ग्यास छ न चामल छ, के छ के खाने त्यहाँ गएर? त्यहाँ आमालाई दुकुराउने फेरि यता र उता।
त्यत्रो त्यहाँ बेसाउनु भन्दा त यहीँ बेसाउँदा राम्रो हुन्छ।
हो त।
सबै मिलेर खान्थ्यौँ, सबै मिलेर बस्थ्यौँ।
तँलाई जान मन लाग्छ, तँलाई बाहिर काम गर्नु मन लाग्छ भनेपछि तँ जा न, काम गर्न काम गर, आफै पाल्ले आफै खा के। हामीले पनि तँलाई रोक्यौँ अस्तिसम्म, रोक्दैनौँ भनेसम्म अब जा भनिरहेछौँ।
अब जानिदिन्छौँ, अब जाने, तर आमालाई लगेर जान पाइन्न।
भोलि बेलाको दिनमा तैँले आमालाई गर्नेवाला छैनस्, जताबाट नि फेरि मैले गर्न पर्ने हो, आमालाई द्वन्द्व हुन्छ।
त्यही जग्गा दाउ छ क्या, जग्गा दाउ मेरो विचारमा त त्यही लागिरहेको क्या। जग्गा 110% जसरी हामीले त्यो पिटाइ खाएर बचाएको थियौँ नि, त्यही जग्गा दाउ छ क्या।
के हो त अरूको पाए, कसैले पत्ताउन्न, कसैले एक रुपियाँ पनि पत्ताउँदैन।
छैन उसमा कसले बचाउँछ?
अझ छरछिमेकमा बोल्नु पऱ्यो अरे, हलानु गर्नु पऱ्यो, फलानु गर्नु पऱ्यो,
छरछिमेक त्यति बेला बोलाउने बेला त्यही छरछिमेकले हो, बोलायो यो गरे हाम्रो घरमा आउँछ कि हाम्रो छोरी बहिनी समात्छ कि हामीलाई मार्छ कि भनेर डराएको तिनीहरू हो।
हो,
छिटो कतातिर लग्ने हो लग भनेको।
भन्नु भएन को हो भनेर।
फलानु भन्नुभयो,
छरछिमेक भनेको यस्तै हुन्, पर्ने बेलामा आफूलाई परेको बेला कसैले गर्दैन।
गर्दैन
कुरा गर साथीसँग, कता जाने के गर्ने जा, त्यहाँ गएर काम छैन।
घर जाने, घर गएर रासन भर्ने, अनि आमा अब आयो भने आउनुहुन्छ,
घर गएर बसेर के गर्ने होस् भनेको के? तेरो बामाले आएर खुवाउने त्यहाँ ल्याएर
कोहीले ल्याउँदैन।
रमाइलो पार्टी जलसा, यत्रै लुगा सुगा निकाली आज त अति भएर पो बनायो त भिडियो। कति दिनदेखि कस्तो छ भन्ने कुरो, घरको परिस्थिति त्यो पो नदेखायो र कति दिन देखाउने, कति दिन बेइज्जत गर्ने, आफ्नो बेइज्जत आफै किन गर्ने भनेर मात्रै हो।
माथिबाट भगवान्ले देखाएको छन् कि कति गराएछौँ भनेर। यो सबै त बल्ल मान्छेले गुण नबुझे केही हुन्न। सबै कुराहरू कसले के कति गरेछ कसले कति गरेछ, धर्म कर्म पनि हुन्छ मान्छेको एउटा।
हुन्छ।
मान्छेले कति दिन एकअर्कालाई ठकेला र भोलि बिहान गएर भगवान्ले ठग्छ के, त्यस्तो हुन्छ।
अरूलाई पो ठोक्याउनु
जसरी मुखमा लात्ती हानेर हिँडेछ त्यस्तै गरेर तँलाई भगवान्ले तँलाई लात्ती हानेर भोलि बिहान फेरि तैँलाई फेरि चाहिन्न भनेर गु पुसेर फालेको काठ पनि काम चाहिन्छ के।
चाहिन्छ।
म त हामी त दिदी भिनाजु हो, तँलाई मर्ने बेला पनि म मृत्युको मुखबाट बचाएर ल्याएको। अहिले त्यही अरूको लैले कुरा अरूले टाउकोमा बसाले हान, टाउकोबाट खसालिदिन्छन् तल, अनि बल्ल थाहा हुन्छ एकचोटि।
हो त।
रिसले अरूलाई खान्न, आफैलाई खान्छ रिसले।
रिस पनि के छ र, के केसको दुश्मनी हो र के हो?
मान्छेको हुन्छ के लाइनो कुरा मिठो हुन्छ के, हामीले भन्छौँ नराम्रो कुरा यो त्यो छासेर, अरूले भन्छ हाँसेर, हाँसेकै कुरा मिठो हुन्छ के सुन्ने बेलामा हामीलाई पनि मिठो लाग्छ, त्यस्तै हो।
आमा तपाईँको लुगा त हाल्नु भएको छैन तपाईँले?
नै।
तपाईँ त जानु पाउनुहुन्न है, आशै नगर्नु, तपाईँ त जानु पाउला भनेर। यत्रो कुम्लो रोटी गरेर 2 हप्ता भयो के ल्याङ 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 टेरेमेरे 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 गर्न लाग्यो, 2 हप्ता भयो।
किन सन्केको होला यस्तरी?
न भिडियोमा ध्यान लगाउनु पाएको छौँ, न के गर्न पाएको छौँ।
के अरे के
आफू एक्लै बुढाबुढी कतै हिँड्न पाएको छैनौँ, बुढाबुढीले मात्रै गरेका छौँ, यता गरेका छौँ उता गरेका छौँ, घर परिवारलाई सम्झाऊँ होइन है हामी पनि काम गरिरहेछौँ, होइन है हामी बसेका छैनौँ छपक्कै, केही न केही आउने बाटो केही न केही गर्ने बाटो गरिरहेछौँ भनेर सबैसँग त्यो सल्लाह लिइरहनु पऱ्यो। अब यो दुईटी बड्डी मात्रै छन् बुझ्ने यहाँ, बाँकी बुवा पनि त्यस्तै, गणेश पनि त्यस्तै, एक न एक टाइम रमिता देखाउनै पऱ्यो कि यिनीहरूलाई।
हिजो हेर्नु त्यहाँबाट रक्सी खुवाएर पठाएर छिन्, त्यो थाहा पाउनुभयो?
हो त नि, घरि उल्टी गर्थ्यो, घरि फरक मुख भुटानी सुत्थ्यो, घरि यहाँ मकैमा सुत्थ्यो, सिद्धि गरेको थियो र
त्यसरी
बेलेर म गएँ त सुताएको।
के त मकैमा।
थाहा छैन, थाहा छैन त कस्तो गरे भनेर बिगार्न खोज्ने कि झन् बढाउन खोज्ने,
सज्जन मान्छेहरू हुन्थे भनेपछि हामीले गरेको दुःख हेर्थ्यो होला क्या मान्छेले, हामीले कसरी गरिरहेछौँ, के गरेर गरिरहेछौँ, यिनीहरू यति सानो उमेरमा पनि यत्रो यत्रो बोझ लिएर यत्रो यत्रो भारी लिएर हिँडिरहेछन् होइन, भोलिको दिनमा फेरि यसलाई हामीले बिगारिदिउँ भनेपछि एउटा एक गिलासको चक्करमा उसको माइन्ड सेटअप बिग्रियो भने के होला भन्ने कुरा त्यो बुझ्नु पऱ्यो नि त मान्छेले।
यहीँ छ भनिदिए, यहीँ छन् भनिदिए भन्थ्यो हो त।
अलिकति सज्जन मान्छे हुन्थ्यो भने आएर भन्थ्यो होला, टिका हेर तेरो भाइले यस्तो यस्तो गरिरहेछ, सुमन हेर्नुहोस् तपाईँको त्यसले यस्तो यस्तो गरिरहेछ भनेर भन्न सक्थ्यो नि त।
अब उसले माग्या भए पनि यसले यस्तो माग्या छ भनिदिया भए त हामी जे त गर्दा
अब के कारणले राखेको छ, कस्तो कारणले राखेको छ, अब यताउति गरेर त यस्तो राख्यो, किन यसलाई यस्तो गरौँ, किन सिकाइदिउँ भन्नुपर्छ त क्या,
कसैले बुझ्दैन क्या कुरा, आफैले बुझ्दैन। अब के गर्ने, अब बाहिरको मान्छेको त कामै त हो नि, भाँड्ने काम त हो त नि।
पर्थ्यो त नि।
हो कि नै भन्नु?
कस्तो बैगुनी मान्छे होला नि त।
मिलेको देख्न नखोज्ने, एक त भाँड्न खोज्या हुन्छन्, कसरी के गरौँ कसरी के गरौँ भन्ने भए हुन्छ, त्यही माथि घरको मान्छे त्यस्तै।
अब रोएर काम छैन, भयो जाने आँटिसक्यो ऊ, आमालाई लगेर जान पाइन्न भनेको साथीहरू, अब ऊ सामान सामान पोको पारेर अब हिँडेको कस्तो भएको होला।
कस्तो एकोहोरो भएको होला कि, यस्तो मान्छे थिएन कि यो भनेको त नि।
त्यही त मैले भने त गणेशको आँखामा मैले दुश्मन नजर देखिरहेको छु भनिरहेको छु त मैले त्यसै भन्छु त।
के यो कुरो बनाएको
मैले जब उसँग बोल्थेँ नि पहिला, गणेश सर के छ, हलानो छ फलानो छ यताउता भन्यो भने भिनाजु यस्तो उस्तो भनेर मजाले कुरा सेयर हुन्थ्यो क्या साथीहरू।
मसिनो गरी बोल्छु आइमाईसँग।
हामीसँग पनि खुसी हुने बस्ने। आजभोलि त यस्तरी आँखा फर्काउने हो कि त्यो डेढो आँखा फर्काउने, दुश्मन नजरले हेर्ने कि मलाई त अहिले मार्ने हो कि पछाडिबाट हान्ने हो कि पिट्ने हो कि त्यस्तो के बेहोरा देखाइराख्नु भयो।
मार्नु त अब त्यसो
अब हान्न त अब
एकचोटि त्यस्तरी त्यो खाएर आउने बेला तपाईँले त्यस्तरी गाली गरेको बेला नि एक वचन फर्काएको त्यसले, कति उ गर्थ्यो, डर मान्थ्यो कि यताउता कति गर्थ्यो कि।
फर्काँदैन
अहिले हेर न यो मुखमुखै मुखमुखै मान्छे टेर्दैन, हेराइ त्यो थाहा पाइन्छ त कस्तो छ, आफूले यत्रो वर्ष राखिया मान्छे कस्तो मान्छे कस्तो बनाइएको छ हो कि नै त।
व्यवहार। अनि अनि
पुरै दुश्मनलाई यस्तो गर्छ कि, मलाई र तपाईँलाई त होइन कि, न आमासँग बोल्न न केही गर्ला,
आफूलाई त तँ तर ममा पारिहाल्छ नि।
आफ्नो मान्छे कस्तो छ भनेर आफूले बुझ्या हुन्न र।
अनि
अचम्म मन एकोहोरो एकोहोरो भइरहेछ कि के हो यस्तो अचम्म, नसम्झाउँदा सम्झिने, न केही गर्ने न केही गर्ने, मान्छे देखि खान नसकेर हामीलाई देख्नै नसकेर निस्किन लागेको जस्तो गरेछ कि नै।
त्यही भएर मैले भिडियो प्रुफ हुन्छ भनेर नै राख्न खोजेको के, ताकि भोलिको
कति दिनबाट हो यस्तो भइरहेको, नदेखाम नदेखाम, किन देखाउने यस्तो रमिता, पहिला जे भयो भयो ल ठिक छ, अब आफ्नो कमजोरी किन देखाउने बाहिर भनेर जति लुकाउन खोज्यो नहुने, देखाउनै पर्ने, बेइज्जत गराउनै पर्यो।
दिनमा थाहा हुन्छ नि त।
के गरौँला कहाँ जाउँला भने होला त त्यसले।
जग्गा दाउ छ कि
जग्गा कसरी बेच्न पाइन्छ त्यसै बेच्न पाइन्छ मान्छे नभएसम्म।
त्यही त आमालाई लग्नु नदिएको त, आमालाई लग्नु नदिएको त। आमालाई त्यहाँ राख्यो भने त गाली गरेर पनि आमालाई कस्तो गर्नुहुन्छ थाहा छैन, उही बेला झम्टिने उही बेलामा रम्टिने जस्तो।
त्यो त एक सेकेन्ड पनि यहाँ बस्न मरे जस्तो भइरहेको कि, त्यस्तो औडा किन भएको भनिरहेको छु कि। हुने भए त यत्रो एक वर्ष पुगिसक्यो त यत्रो महिनासम्म किन भएन, अहिले आएर एक दुई हप्ता भयो यस्तो उथुर पुथुर भयो किन भइरहेको कि यसलाई।
पुरा हामी जति बेलाबाट बर्दियाबाट आएको छौँ नि त्यति बेलादेखि हाम्रो पुरा मुड अफ भयो है।
सामान गर्दैन
बर्थडेमा पनि केक काट्न नमानेर, भिडियोमा आउन नमानेर, भिडियोमा अलिकति बोलाउनु पर्छ, आउनै होइन भिडियोमा।
थाहा त्यस्तो पहिला कति हाँसी खुसी यताउता, बरु अचेल बरु केही हामीले त्यसलाई काम गर्न, पहिला कति यताउता कति काम गर्थ्यो,
नि।
अनि
बारीमा जाने हाँसी खुसी यताउता गर्ने,
आफूले जे गऱ्यौँ त्यही काम गराउँथ्यौँ, सँगसँगै काम गर्थ्यौँ।
अनि जाडो महिनामा त्यत्रो जाडो महिनाभरि बाल्ने त्यत्रो मुराहरू ल्याएर आउने कि।
अनि
त्यति बेलामा किन भएन, अहिले किन भइरहेछ भनिरहेको छु कि म
आजभोलि त कामै छैन, अराएकै छैन, गर्मी छ, दिनभरि सुत्ने हो, साँझ फेरि एकैछिन हुन्छ काम।
गर्मीमा।
काम पनि के हुन्छ र, टोइलेटमा पानी भर्ने, अनि त्यसपछि फुलमा पानी छार्ने,
के काम छ र
त्यति हो।
त्यो दुईवटा काम हो गणेशको।
काम के छ र?
अनि त्यो दुध ल्याउने। तपाईँले त आशै नगरे पनि हुन्छ आमा, तपाईँले जग्गा पहिला पाउनुभयो, पहिला कस्तो गरे, उही ब्याङ्कमा हाले भनेको त सरले गोजीमा हालेर जस्ता त्यस्तै
बलै अँ पाएँ, गोजीमा हालिकन एउटा रुपियाँ देख्न पाइनँ मैले। कस्तो थियो, कालो थियो कि सेतो थियो कि, त्यत्रो 4-5 लाख रुपियाँ।
अब यत्रो भयो, अब आफूले कमाइ खर्चाइ गरौँ, जग्गा आफ्नै के भन्छन् बस्ने ठाउँ किन उ गरौँ भनेर सोध्ने हो कि अब त्यहीलाई खायो, अब त्यहीलाई मास्ने
भएको त्यतिलाई हेर्नु न, मास्न खोजेर हैरान उधुम छ।
हैरान छ।
त्यो त तपाईँहरूलाई भोलि बिहान पनि चाहिन्छ क्या आमा।
मर्ने बेला पनि त चाहियो त किर्ने खर्ची बलै।
अनि
त्यही बेचेर पनि त, त्यही बेची भए पनि त किर्य गर्छन् हो कि नै?
सरकारले दिनेवाला छैन, अनि
त्यही आशले पनि त किर्य गर्छन् मान्छेले। कति दाम त्यही पनि पाउँदैन।
कहाँ गयो त फेरि उता?
अटो ल्याउन गएको होला,
ए
कहाँ जाने हो र?
त्यही हो, तपाईँ नगइदिनु, अब के गर्दो रहेछ त्यसले?
म त जान्न त जाने भए कपडा सपडा लाउनु न,
त्यही त। अब त्यस्ताको पछि हिँडेर पनि के काम के हेर्ने, त्यही हो।
के काम के हेर्ने हो मलाई म त।
जुन आफै बिचल्ली पर्ने हो, अरू केही होइन।
म त सबैभन्दा बेस्ट तपाईँले यदि कसैलाई गुण लाउन मन छ भने कुकुरलाई लगाउनु साथीहरू। मैले बुझेको अनुसार के यस्तो तपाईँको त्यो गुण कहिले भुलेछ भने कुकुरले म कान काटेर फालिदिन्छु क्या ल भिडियोमै। तपाईँले गुण लाउन मन छ भने कुकुरलाई लगाउनु। मैले कालीलाई होइन, उसको खुट्टा कस्तो भएको थियो, बिरामी परेको थियो, मैले उसलाई त्यो बिरामी परेको बेलामा मैले उसलाई उपचार गरेको, बस्न हामीसँगै बस्थ्यो, तर जुन दिनदेखि मैले उसलाई त्यसरी उपचार गरेँ नि, तपाईँहरूले यही च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ, जुन दिनदेखि मैले उसलाई उपचार गरेँ नि त्यो दिनदेखि घर छोडेको रेकर्डै छैन कि। कहिले कसो सताउन जान्छ, दगुर दिन्छ कि कहिले कसो, त्यति त खुट्टा सुट्टा तान्न यताउता गर्न,
गयो फेरि आइज भने पनि आउँछ
बोलायो भने आइहाल्छ,
आइज आउँछ
बोलायो भने फेरि आइहाल्छ,
हिजो आइन र आएछ त।
तन्काउनुको लागि।
अनि बाटोसम्म पुऱ्याउँछ कहिले कसो होइन दगुराउँदै।
हिजो पनि त फुकेको थियो, त्यही हो, त्यो
आउँछ।
त्यो त हात खुट्टा तान्न आएको
खुट्टा तन्काउनुको लागि हो। हिजो पनि त फुत्केको थियो, आइज काली भनेको त आइहालेको थियो त।
एक दिन
कुखुरालाई नुन हुन्न र मान्छेलाई गुण हुन्न।
त्यो
गुण लाउनु छ भने कुकुरलाई नै लाउनु।
ऊ त्यही
सबैभन्दा राम्रो गुण लगाउने भनेकै कुकुरलाई हो क्या।
अब गुण लाउँदा गुण नहुनेलाई के गर्नु त, त्यही त गर्नु।
आएर त्यहीछिन बसेँ, त्यहाँदेखि यता भन्ने बोलाएर आयो।
कालीले यहाँबाट भागेर गएर अनि फेरि आयो, फेरि
यहाँबाट भागेँ, परसम्म गएँ, यहाँबाट यता गयो भनेर परसम्म पुगेँ। त्यहाँपछि फेरि यता गएँ। एक दिन सम्झी लिएर मैले खोजेँ, सम्झी यता जानुभयो, म यता गएँ।
पछि यहीँ आयो आफै।
पछि फेरि आयो हो।
दगुर्दै जान्छ यहाँबाट, अनि हामी पछि पछि गयो भनेपछि दुगुर्छ,
अब उसलाई आ यता आ यता आ भनेर उता उता गयो त ऊ, त्यस्तै हो।
अनि फेरि हामी फेरि यहाँनिर रोकिन पर्छ, के गर्दो रहेछ दुगुर्छ किनभने रोकिन पर्छ, आफू पनि रोकेर हेर्छ फेरि पछाडि आछ मिलाए पछि पछि भनेर। अनि फेरि हामी रोक्यो भने आफू पनि रोकिन्छ, अनि हामी दुगुर्यो भने आफू पनि दुगुर्छ के, सताउने के त्यो जिस्काउने, माया गर्छन् कि नै भनेर।
होइन यो म त आउनु खोज्छ कि
अटो आयो।
ल अब अटो पनि आयो, ल हेर्न सक्नुहुन्छ त्यहाँ।
इन्डिया जान मन लागे पनि जाला, कुरा गर राम्रोसँग, मान्छे गर भनेर भनेको के तँलाई,
म त मान्छे बनाए साथी बनाएको
तँलाई यहीँ बस भनेर भनेको होइन हामीले।
अब त बस भन्दा पनि भन्दैनौँ हामीले,
कमाउँछु कमाउँछु भन्दैन, नकमाऊ किन भन्दा
इन्डिया जा मजाले आफू काम गर आफू खा भनेर भनेको। त्यति भन्दा नि झगडै गरेर निस्किन मन लाग्यो तँलाई, अब झगडै गरेर जा। अब
हाँसी खुसी आएको हाँसी खुसी जाने
कसरी कुन आशाले कुन कसरी हामीले लिएर आएको
हरेक ठाउँमा जिक्र हामीले गणेश सरकै गर्छौँ कि। इभन हामीलाई भोलिको दिनमा कसैको आश छ त गणेशको आश छ भने कि हामीले, बुझ्नुभयो नि,
हो त।
देखायो त त्यही त। त्यही भएर कसैमा धेरै आश विश्वास गर्नु हुँदो रहेछ कि, आफ्नै त विश्वास हुन्न भन्छन् मान्छेहरूले, साँच्चीकै रहेछ।
निराश भइन्छ।
छैन रहेछ।
विश्वास कसैको पनि रहेनछ कि। कति धेरै आशले कसरी कसरी लिएर आएको, अब डबल गरेर मुखमा लात्ती हानेर गएछस्, ठिकै छ।
भएको के गर्नु।
यति हो, जता भए पनि खुसी भएर राम्रोसँग बस्नु, त्यही हो। तँलाई दुःख भएर भोलि बिहान तँलाई हामीलाई सम्झिने दिन कहिले नआओस्।
अटो भाडा दिनु त 200 दिनु म कहाँबाट दिनु?
ल साथीहरू, अब जति गरे पनि त्यस्तै नै हो होइन। हामीले चाहिँ अब तपाईँहरूलाई अलिकति भयो भने इन्फर्म होस्, किनकि हाम्रो घरमा भएको सदस्य के भयो त, किन आउँदैन त भन्ने कुराहरू देखाउनको लागि मात्र गरेको होइन। अब हजुरहरूले यसलाई राम्रो सोच्नुहोस् या नराम्रो सोच्नुहोस्, हाम्रो अब भन्नुपर्ने केही छैन, किनकि अब भोलिको दिनमा हामीलाई पनि धेरै क्वेसन मार्कहरू आउँछ नि त, कहाँ जानुभयो, कता हुनुहुन्छ, किन छोड्नुभयो, किन त्यस्तो गर्नुभयो। 2 हप्ता भयो क्या साथीहरू, हामीले पनि छोड्न खोजेको होइन। तँलाई जे गर्न मन लाग्छ गर, तँलाई जस्तो गर्न मन लाग्छ गर भनेको के। 2 हप्ता भयो क्या। 2 हप्तादेखि हामीले राम्रो कन्टेन्ट पनि दिन पाएको छैनौँ। घरमा पनि त्यस्तै भइरहेको छ, कचपाई कचपाई। अस्तिको फिल्म हल हामी एक्लै जानुको रिजन, हरेक ठाउँमा 2 बुढाबुढी मात्रै हुनुको रिजन, फुड च्यानलमा पनि हामी मात्रै हुनुको रिजन।
भयो। हो त्यति
अनि नदिनु आमा, नदिनु भयो। आउनु के यता तपाईँ आउनु के यता?
ल ल, अब त्यति भयो तेरो फाइनल हो त।
जति गर्दा पनि नआउनु भयो। अब केही भन्नु छ त यस्तोलाई?
साह्रो भन्ने जान्छ कता कता बिग्रेर त्यही बसी खान्छ, बेलुका सुत्छ गएको त्यहाँबाट छोड्छ, कज्जाम कज्जाम हुन्छ।
ल हेर्नु, यही दिदीलाई टेन्सन, यही बुढी आमालाई टेन्सन, घर परिवारको केही थाहा छैन, मतलबै छैन है। आफ्नो ठाने त ठाने ठाने मान्छेले
त्यो एक ढेँडो
कस्तो के भयो होला, अस्तिसम्म त यस्तो नभएको मान्छे।
नै नै त्यो जता भन्यो ततै लाग्ने, त्यो काहीँ बोडी चर्को पनि नै, सुस्त बोल्ने, मसिकोमा झनक्क भएर रिसाउँछ त।
अनि तपाईँलाई अस्ति त्यो बर्थडेको दिनमा पनि कस्तो, त्यति बेलादेखि बर्दियाबाट आएको छौँ नि साथीहरू, त्यति बेलादेखि हाम्रो यो टेन्सन भएको के थाहा पाउनुभयो नि तपाईँहरूले।
हो त,
हामीलाई रहर होइन कि यो देखाउनु, वास्तविकता के छ त नेपोलीको, त्यो कुरा जान्नु पऱ्यो नि त हजुरहरूले पनि। आखिर के भइरहेछ त त्यो कुरा जान्नु पऱ्यो नि त तपाईँहरूले पनि। त्यो भएर सबै कुराहरू मात्रै देखाएको मात्रै हो कि। राम्रो सोच्ने, आफ्नो फ्यामिली सोच्ने, नेपोलीले आफ्नो परिवार सोच्ने मान्छेहरूले त राम्रै नै सोच्नुहुन्छ। अब हामीले गर्न खोजेको त धेरै राम्रो हो नि त।
हो। अब के गरौँ त?
उसले विदेश आँट्थ्यो भने पनि हामी दुई बुढाबुढीले आफ्नो सपना रोकेर भए पनि उसलाई विदेश पठाउँथ्यौँ कि हामीले, बुझ्नुभयो नि? त्यतिसम्म सोचेको मान्छे हो कि हामी। अब रोएर के हुन्छ कि बेबी? टेन्सन मात्रै हामीले मात्रै बोझ लिएर हुन्छ भने के भन त? रोक्न कोसिस गरेको होइन, सही बाटोमा लगाउने कोसिस गरेको होइन, बरु आमाको ढाल बनेर हिँड क्या आफू। आमाको छोरा भने पनि आफै हो, नाति भने पनि आफै हो, जे भने पनि आफै हो। एउटा छोरा मान्छे भएर उत्र्यो क्या आफू। आमालाई बाहिर एक्लै नराम्रो मान्नुहुन्छ अहिले। अब नरोक्न खोजेको भइदिए भए, न त्यो छेक्न खोजेको भइदिए भए एउटा कुरा हुन्थ्यो कि। अब हजारचोटि भनिरहेको छौँ कि के बाटो मनपर्छ, के गर्न मन लाग्छ, कस्तो गर्न मन लाग्छ, हरेक कुरामा डिसिजन लिइरहेछौँ त, सजेसनहरू लिइरहेछौँ त। उसलाई अब हामीले भनेको बाटो हिँड्नु नै मन छैन, उसलाई हामीले देखाएको बाटो नै हिँड्न मन छैन भनेपछि अब गरेर के फाइदा छ त? नरह अब जामिन बाहिर अहिले आमाले एक्लै झन्, आमालाई झन् कस्तो टेन्सन लाग्छ। जामिन आमासँग बस्नु। कोसिस हामीले नगरेको होइन कि साथीहरू, तपाईँहरूले पनि हाम्रो हरेक भिडियोहरू हेर्न सक्नुहुन्छ है। तर लास्टमा हामी हार्यौँ के। हामीलाई जुन कुरा अरूले भनेका थिए, आफ्नाले भनेका थिए, तिमीहरूबाट हुन सक्दैन, तिमीहरूले केही उखालपातो लाग्न सक्दैन, तिमीहरूले खाने मान्छेलाई तहमा ल्याउन सक्दैनौ भनेको वास्तविकता आयो कि। भयो बेबी नरह। आफूले पनि दिदी भएको 100% फर्ज निभाएको छ कि बेबी, थाहा छ कि नै?
सम्झिनुपर्छ, सम्झिन्छ भोलि बिहान। मलाई दिदीले यस्तो भन्थ्यो, मिनाले यस्तो भन्नुभएको थियो, म मातेर हिँडेँ भन्ने सोच आउँछ भोलि बिहान आउँछ।
आउँछ आउँछ, एक दिन त आउँछ। त्यो भएर नरह अब, दुःख लाग्छ हो, दुःख लागेर हामीले गर्नुपर्ने कर्तव्य गरेकै छौँ।
त्यही त नि, हामीले त्यसलाई छिछि धुधु गरे भए त ठिक थियो, गरेका छैनौँ।
अनि
अब त्यसै मनले के सोचेको छ र के गर्न खोजेछ के हुनु लेखिया छ, त्यो भएर छोड्ने हो।
अब नजा भन्ने ठाउँमा जान मन लाग्छ उसलाई, नगर भन्ने काम गर्न मन लाग्छ उसलाई, केही न केही खिरो छ, नत्र यत्तिकै किन गरिरहेको त उसले यस्तो?
त्यही त केही त होला त्यसलाई, नत्र त्यो यस्तो नगर्ने मान्छे हो कि,
अस्तिसम्म त रोक्दा पनि रोकिन्थ्यो त,
रोकिन्थ्यो त्यो
यस्तो यो गोरो हुन्थेन क्या कहिले पनि,
हेर नि यो
यो गोरो पुरै केले जिस्काएर भुलाए जस्तो।
बेलुकी त्यहाँ राति त्यहाँ भन्यो सुत्याएको थियो
राति बाहिर सुतेको, हिजो राति खरो भयो रक्सीले।
डुबामा। उज्यालो भएपछि त ल्याएको
अब कति पछि त्यस्तरी के कति पो खुवाइदिएको पनि, यत्रोसम्म नखाएको अनि एकाचोटि यत्रो खाइदिएपछि खरो हुन्छ किन मान्छेलाई?
अब आजसम्म हेर्न नखाएको एक वर्ष हुने बेला भयो।
अनि
त्यहाँबाट पछि अझ बहिनीले पनि देखेको थिइन्, त्यहाँबाट बहिनी पनि जानुभयो हेर्नुभयो, मलाई अब भित्र निस्किनु लाग्थ्यो।
त नि बाहिर त्यस्तो छ नाति,
ढोका पनि लगाइनँ मैले आज, त्यहाँबाट खुलै ढोका छोडेको छु, आउँछ कि आउँछ कि भन्छु, फेरि जान्छु, टर्च टक्कै सकिया मेरो रातभरि।
ल हेर्नु रातभरि।
अन्त यता देखिन्छ उज्यालो भन्छु र यता ढोकानिरबाट बाल्दै जान्छु, उता जान्छु हेर्छु, त्यही दुबा पल्ट्या उठाइ ल्याउनु सक्दिनँ। त्यो कुकुर बानी देख्नु उता पल्ट्या, त्यहीँ पल्टिया छ कुनामा, त्यही डुबामा।
कस्तो रक्सी खुवाइदिनु हो क्या हेर त, यसरी माटो पर्ने गरी। जे हुनु भएको अब दुःख त पाउनु होला के अरे। अब सबैभन्दा धेरै नराम्रो कुरो भनेको चाहिँ हामीलाई जसरी अरूले रुवाएको छ नि आमा, जो मान्छेले त्यस्तो गरेको छ नि बुझी बुझी बुझ पचाएर, त्यो मान्छेलाई पनि रुने दिन आओस्।
हो त
जसले अरूलाई एक्लो बनाउन खोज्छ नि त्यो मान्छे आफू पनि एक्लो भएको हुन्छ के। त्यही देखेर म यस्तो छु उनीहरूको किन रमझम हुने त भनेर एक्लो बनाउने हो क्या मान्छेहरूले।
भइहाल्छ नि।
जस्तो आफू उस्तै अरूलाई बनाउन खोज्छन् के, त्यही हो के।
ल हेर न, अलिकति दिमाग सोचबुझ हुने मान्छेले त बुझ्दैन र। लौ त साथीहरू, अब जति कुरा गरे पनि जति सोचे पनि त्यस्तै नै हो होइन। सो अब एकजना बहिनी आउँदै हुनुहुन्छ अहिले चाहिँ, हाम्रो डोल्पाबाट माया गरेर आउनुभएको रहेछ। अस्ति नै अब हामी नभएको बेला पनि आउनुभएको रहेछ होइन। सो त्यही भएर भेट्न कोसिस गरिराख्नु भएको थियो। सो आज चाहिँ अब भोलि गाडी हो दाइ, म जसरी भए पनि भेट्छु भनेर भन्नुभएको छ। सो त्यही भएर आउँदै हुनुहुन्छ होला, उहाँ बहिनीसँग पनि भेटिहालौँ। अब त्यो एकछिन त्यो कुरालाई चाहिँ एकैछिन साइड लगाउँ है साथीहरू, अब धेरै भयो कि सोच्न लागेको। फाइनली गाइज, अब हामीलाई माया गर्ने मान्छेहरू आइसक्नु भएको छ, उहाँहरू नै हो। कहाँबाट रे बहिनी?
सुर्खेतदेखि।
सुर्खेतदेखि। अनि मलाई डोल्पा भनेर ठग्ने?
म बस्ने डोल्पा हो नि त, घर त सुर्खेत हो नि त।
ए ए ओके, उहाँ दुईजना बहिनीहरू आइसक्नु भएको छ। अब एकछिन यसो गफसफ गरौँ साथीहरू। बहिनीहरूसँग मजाले गफगाफ गरियो, डोल्पाली मान्छेसँग। डोल्पाली भन्छ है,
सुर्खेती हो के म बसेको मात्रै डोल्पा हो।
डोल्पामा जब गर्ने, डोल्पामा जब गर्ने है।
हजुर,
ओके, बहिनीहरूको शुभ नाम?
मेरो पूजा हो, पूजा चन्द हो।
पूजा। ओके, अनि तिम्रो?
मेरो रिता सिंह ठकुरी।
ल फाइनली बहिनीहरू चाहिँ अब
युट्युबमा चाहिँ पूर्णिमा ठकुरीबाट आउँछ कमेन्ट नै, कमेन्टमा
युट्युब पनि छ? ए ए ए ए कमेन्ट। ओके, सो अब छुट्ने त होला बेबी।
युट्युब त छैन।
छुट्ने अब धेरै बस्यो, लामो गफ गरियो होइन। अब जे भए पनि जस्तो भए पनि अब कस्तो गऱ्यौँ कुन्नि गफ पनि थाहा छैन फेरि।
अझ गफ गर्न बाँकी नै छ।
आज अलि दिमाग आउट भएको छ के, त्यही भएर।
होइन, ठिक छ।
भोलिको भिडियोमा थाहा पाइहाल्छौ के भएको छ भनेर। सो ओके, छुटौँ है त अब।
Bye
हस्, बाई
Okay,
bye.
By.
bye, take care.
आमा बस्नुहोस् ल, हुन्छ।
ल ठिकै छ, जे जस्तो भए पनि आफ्नो सबै कुराहरू भुलेर आफूलाई माया गर्ने मान्छेहरूलाई पनि टाइम निकाल्नुपर्छ होइन। सो आज चाहिँ हामीले बहिनीलाई अलिकति चिट गर्न खोजेको थियौँ, बहिनी आज हामी भ्याउँदैनौँ भनेको थियौँ, बट बहिनी चाहिँ भोलि उतातिर जाँदै हुनुहुँदो रहेछ होइन, जान लाग्नु भएको रहेछ भोलि चाहिँ बहिनी। अब ठिकै छ, त्यति टाढाबाट आएर यसरी माया गरिदिनु भएको छ अनि यति धेरै सपोर्ट गर्नुहुन्छ होइन, त्यही नै सबभन्दा ठुलो कुरो हो। सो अब चाहिँ एकछिन अलिकति रेस्ट गर्नु पऱ्यो साथीहरू, माइन्ड पुरा डिस्टर्ब भइरहेको छ होइन। सो एकछिन रेस्ट गरेर भेट्छु नि त म हजुरहरूलाई है। लौ त साथीहरू, अब खानपिन पनि खाइयो, बिहानको त्यो सब कुराहरूले गर्दा चाहिँ दिनभरि अहिलेसम्म पनि धेरै नै चिन्तित भइयो होइन। अब जति जे जस्तो भने पनि अब मन त मनै हो, मन खाइहाल्छ होइन। अब मैले र मेरो बुढीले अनि त्यसपछि आमाले चाहिँ फोन गरेर फुपूलाई भन्यो कि अब गणेश सर उहाँ गइसक्नु भएको रहेछ आफ्नो घर होइन, त्यो सब कुराहरू सामानहरू लिएर। अनि त्यसपछि त्यहाँ गएर त खाने के, बस्ने कहाँ होइन, बस्न त मिल्यो, खाने के त, त्यही भएर चाहिँ फुपूलाई फुपू तपाईँको घर बोलाउनु, अनि त्यसपछि के कस्तो छ भोलि हामी त्यहाँ आउँछौँ अनि सल्लाह गरेर उसलाई के मन लाग्छ अनि त्यही अनुसारले हिँडौँला भनेर चाहिँ हामीले फुपूलाई त्यहाँ बोलाउनु पठाएको छौँ। फाइनली अहिले चाहिँ गणेश सर उहाँ पुगिसक्नु भएको छ अरे फुपूको घरमा होइन। अब त्यही हो साथीहरू, अब आजको भिडियो जति लम्ब्यायो त्यति लम्बिन्छ होइन। हामीसँग शब्दहरू धेरै छन् तर मनभित्र नै राख्दा ठिक हुन्छ कि त्यो सबै कुराहरूलाई होइन। बेबी अब के भन्छौ त अब?
अब के भन्ने, अब बुझ्ने मान्छेले बुझ्दैन, अब भनेर के गर्ने। भिडियोमा त अब तपाईँहरूले यस्तो उस्तो भनेर हेर्ने पो हो त होइन, बुझ्नेले बुझ्दैन। अब जति भने पनि यस्तै हो साथीहरू, शब्द धेरै छन्, समय थोरै छ होइन। एउटा 20-25 मिनटको भिडियोमा बयान गरेर बोलेर सकिँदैन यो मनको कुराहरू पीडाहरू होइन। अब यस्तै हो साथीहरू होइन। अब यत्रो दिनदेखिबाट हामीले लुकाएर राखेको कुरा हो कि, बर्दियाबाट आयौँ नि, बर्दियाबाट आएबाटको हो कि यो सबै घरमा चलेको, तर हामीले नदेखाउने भनेर लुकाएर राखेको, अब देखाउने बाध्य भयौँ होइन। किनकि तपाईँहरूको क्वेसन धेरै आयो नि त, गणेश सरलाई किन देखाउनु न फुड च्यानलमा न यो भ्लग च्यानलमा होइन भनेर। अनि आज त यस्तो भइसकेपछि भोलि बिहान त क्वेसन त उठ्छ नि त नदेखेपछि, त्यो भएर चाहिँ हामीले यो सबै यो चाहिँ भएको थियो भनेर आज देखाउन बाध्य भयौँ होइन।
उठ्छ।
नभए त हामीलाई घरको कुराहरू अब चाहिँ देखाउन मन थिएन भिडियोमा है। अब केही छैन, यस्तै हो, दुःख सुख भनेको यस्तै हो। अब भोलि जान्छौँ एकचोटि, गइसकेपछि अब हेरौँ न के हुन्छ, उहाँको निष्कर्ष के निस्किन्छ उहाँ गइसकेपछि, अब भोलि नै थाहा हुन्छ। अब
आमा माया त लागिहाल्छ है एउटा मरो।
त्यही त हो, माया त यस्तै हो।
ए मायाले त फसाद पार्छ त।
जसको जसलाई पनि माया त लाग्छ नि, आफ्नो मान्छे भनेपछि सबैले माया लाग्छ।
त नि।
ऊ भनेको कसरी माया लाग्छ उसको भनेपछि, ऊ भनेको आमाको छोराछोरीभरिमा बिउ एउटै हो कि, यति एउटा टुक्रा बचेछ त्यही टुक्रा भएर नै माया लागेको हो कि।
यही हो।
त्यो टुक्रा अलि ठुलो हुन्थ्यो भने माया लाग्थेन,
अनि
बगाल हुन्थ्यो,
टुक्रा सानो टुक्रा बचेको छ एउटा, त्यही भएर त्यो टुक्राको धेरै माया लाग्यो कि। अनि यस्तो पनि हुँदो रहेछ, अब कसै कसैलाई त ए बिग्रिएको छ यसको के मतलब भनेर हिँड्छन् नि, कोही कोहीको मन त्यस्तो हुन्छ। तर हाम्रो मन कस्तो छ, जो बिग्रेको झन् त्यसैमा मन धेरै जाने कि, झन् त्यसकै आश लाग्ने कि।
त्यही हो,
त्यस्तो भएर हो साथीहरू, यही मनले गर्दा बिगारेछ सबै कुराहरू।
त्यही हो, मनै बिग्रिएको।
अब बुझ्ला नि एक दिन, बुझ्ला भन्ने पनि आश लाग्छ। अब बुझेर पनि के गर्ने, जब कि कुनै केही कुरा साथमा नभएपछि। त्यही भएर हो के अरे, अब के गर्ने, अब यस्तै छ।
मनभरि कथा व्यथा छ, सायद नातिले राम्रो गरिदिएको भए अहिले यस्तो अवस्था आउँथेन।
हो
धेरै बाटो देखाउन कोसिस गरेको यो होइन आमा, देखाउँदा देखाउँदा पनि यस्तो गरिदिएपछि अब के लाग्छ र?
हो,
बिचरा आमाले एक एक कुरा पुऱ्याउनुहुन्छ कि, कस्तो मन होला।
आज पनि त जान लाग्नु भएको थियो त उसँग, आफ्नो शरीरको चिन्ता छैन, भोलि बिहान दबाई 24 घन्टा खाने मान्छे कसरी खुवाउला के गर्ला त्यसले कसो गर्ला मतलब छैन।
अँ अँ
तर उहाँ उसँग गइसकेपछि आफूले उसलाई खुवाम्ला भन्ने आशले हो कि जान लागेको आमा। उहाँ गएर के खाला कता बस्ला, म भयो भने त कतैबाट मागेर पनि खुवाउँछु भनेर हो कि जान लागेको पछि पछि। अब उता जाम के गर्ने, कुनै बाटो छैन, यहाँ बसौँ ऊ छुटिहाल्यो, अनि त्यो चिन्तै चिन्ता झन् चिन्ता भइगयो कि यहाँ त।
बिस्तारो
अब
के भन्नु आमा?
मनै पाए पनि हो,
नरुनु आमा, रोएर पनि काम छैन, रोएर नै केही हुनेवाला छैन। अब तपाईँले पनि गर्नु कीर्ति नगरेको होइन,
गर्छु गर्न सम्म।
त्यस्तो आमा बाउ नभएका छोराछोरीलाई अहिले यो अवस्थासम्म पुर्याउनु भनेको सानो कुरा होइन। अहिले तपाईँ भनेको
कसैले सोध्दैन त्यस्तो। अहिले सोध्छ त, सोध्ने भए यस्तै गर्थे।
त्यस्तो अब अनि अब उसले हो कि मेन कुरा सोच्ने भनेको त गणेशले हो कि मलाई मेरो
त्यही त भनिरहेको छु त मैले, तपाईँले र मैले यहाँलाई कमाएर 1 लाख रुपियाँ हात राखिदिउँ र गणेशले 10,000 राखोस् कि, उसको 10,000 प्यारो हुन्छ कि मेरो 1 लाखभन्दा, बुझ्नुभयो नि। हामीले जतिसुकै मिठो मसिनो खाना दिउँ नि, उहाँलाई उसले दिएको एउटा ढिँडो एउटा सिन्की पनि प्यारो हुन्छ कि, किनकि नातिनीको कमाइ हो, उस नातिको कमाइ हो नि त। हामीले यहाँ जतिसुकै सुखमा राखौँ, हामीले जतिसुकै रात दिन मासु भात खुवाऊँ, दही दुध खुवाऊँ, तर त्यो आमाले अप्ठ्यारो मानी मानी खाएको कुरा हो कि यो भनेको। अस्ति यहाँ हामीले यत्रो वर्ष राख्यौँ र अस्ति त्यति दिन फुपू घरमा छोड्ने बेला कति चेन्ज हुनुहुन्थ्यो देख्नुभयो तपाईँले। ऊ भनेको छोरी भयो, म भनेको नातिनी भएँ नि त। यो धेरै डिफ्रेन्ट हुन्छ क्या बेबी। हामीले उहाँले हामीलाई नराम्रो मानेर हामीले दिएको नराम्रो मानेको होइन कि, यो अप्ठ्यारो लगाइहाल्दो, अटोमेटिक भइहाल्दो रहेछ कि, त्यस्तो हुन्छ कि। त्यही भएर आशभरि सबै उसकैमा हो कि। भोलि बिहान यहीँ बसे पनि उसले कमाएर महिनामा 10,000 आमालाई दिए पनि केही यताउता गर्दाखेरि मेरो नातिको भन्ने हुन्थ्यो नि त, अप्ठ्यारो त हुन्थेन नि त। हो त्यो कुराले यहाँलाई भित्रभित्र खाएको त्यो कुराले हो कि। अनि आश त्यही भएर हो कि त्यसमा। अब उसले बुझ्दैन
नै म त आफै गरोस् खाओस्, राम्रो तहमा हिँडोस्, कसैको हातको भनाइ नपाओस्, हानाइ नपाओस्, आफू सतर्कसँग बसोस्, आफ्नो गिरस्ती गरोस् खाओस्।
के हो के हो थाहै छैन।
कुनै कुटो कोदालो खनेर पनि अथवा कुनैको बाउर गरेर भए पनि सन्तोषसँग खाएपछि त्यही राम्रो हुन्छ। त्यो लखापति हुनेले पनि केही लगेर गएको छैनन्, यहीँ छोड्ने हुन्।
अब भोलि गएर कुराकानी बुझ्छौँ के अरे। अब जति कुरा गरे पनि सकिँदैन कि साथीहरू, हामी भनेको यस्तै नै हो। 2 दिन खुसी हुँला, 4 दिन दुःख मनाउनुपर्छ कि हामीले, बुझ्नुभयो नि।
त्यही हो।
यदि हाम्रो डेली भ्युवर्सहरू हुनुहुन्छ भने हामीले भनिरहेको रित हो कि यो, कहाँ कहाँबाट यो कुरा हुनै पर्यो कि।
कहाँबाट कहाँबाट भइपरि आइहाल्छ क्या।
1-2 दिन खुसी भयो भने अर्को दिन आउनै पर्यो कि, यो टेको आउनै पर्यो। यो खै हजुरहरूलाई हुन्छ या हुँदैन, अरूको लाइफमा हुन्छ या हुँदैन यस्तो कुरा। 2-3 दिन खुसी, then त्यसपछि फेरि पीडा, 2-3 दिन खुसी, then त्यसपछि फेरि पीडा, 2-3 दिन खुसी, then त्यसपछि फेरि पीडा। यस्तो अरूकोमा हुन्छ कि हुँदैन? हाम्रो त ननस्टप हो कि। ल महिना दिनमा एकचोटि आउँदा पनि हुन्थ्यो कि, खप्नै गाह्रो भइसक्यो त, हार्ट एट्याकै आउला जस्तो हुन लाग्यो त। यस्तो त मुटु नै थाम्न गाह्रो हुन लाग्यो त। कतिवटा पीडा सहने हो, कहिले कुन पीडा, कहिले कुन पीडा, कहिले कुन पीडा, कहिले केही, कहिले केही, कहिले केही। अचम्मै परेर आएको छु कि म त झन्।
आफ्नो काम यो हो, दुई पैसा आउने बाटो हो र मात्रै गर्नु पर्यो।
आफ्नो काम के छ, आफ्नो रोजगार के छ, आफ्नो हेर्ने यताउता गर्ने के छ, सबै के।
ह
आफ्नो आफ्नो सोचाइ के छ भित्र।
यहाँ साथीहरू भन्ने हो भने हामीले होइन, दुई बुढाबुढीले मैले यहाँ घरको नुनदेखि लिएर तेलदेखि लिएर हरेक कुरा हेर्नुपर्छ कि, त्यतिसम्म गर्नुपर्छ कि। अनि आउने स्रोत कतै छैन कि। अनि यो अवस्थामा हामीले सबै परिवारलाई सम्झाउँदै बस्दै गर्न त सक्दैनौँ नि त। आफ्नो सबै कुराहरू त बुझ्न त आफ्नो पनि त कुराहरू हेर्नु पर्यो। मेरो पनि त सपना होला, मेरो बुढीको पनि त सपना होला होइन। केही सोच्न सक्ने वातावरणै हुन्न। केही सोचौँ केही गरौँ भनेपछि अर्को केही टेङ्गो आइलाग्छ। अनि यो कुरालाई नदेखाउँ भनेपछि हामी आफै डिप्रेसनमा हुन्छौँ कि। यदि हामीले यो कुरालाई आज क्याप्चर गर्थेनौँ भने भोलि, आज भोलि पर्सि कति दिनसम्म हामीले यही कुरा सोचेरै बस्थ्यौँ कि। मेबी तपाईँहरूसँग खुल्ने मौका त भयो नि त हामीलाई, कि थाहा त भयो नि त यो नेपालीको परिवारमा यस्तो भएर रहेछ, बिचराहरूलाई यतिसम्म प्रब्लमहरू भएर रहेछ, तैपनि यिनीहरू लडिरहेछन् नि त, जे होस् फाइटिङ त गरिरहेछन् नि त आफ्नो हरेक प्रब्लमहरूसँग भनेर तपाईँहरूलाई पनि त मोटिभ मिल्छ नि त। धेरै मान्छेहरूलाई यति धेरै प्रब्लम भएर पनि यसरी हिँड्न सकिरहेछन्, यसरी लड्न सकिरहेछन्, यसरी हँसाउन सकिरहेछन् भनेर होइन। त्यही भएर हाल्छौँ कि हामीले साथीहरू। दुःख सबैलाई पर्दो रहेछ, तर यो त अति नै दुःख हो कि। यो 2-3 दिन हेर्नुहोस्, हाम्रो रेगुलर पुरै भिडियो हेर्नुहोस् त, 1-2 दिन खुसी, then त्यसपछि फेरि 1-2 दिन खुसी, then त्यसपछि फेरि त्यस्तो छ के। अब ठिकै छ, अब जे हुनु भइहाल्यो, भएको कुरालाई कसैले रोकेर रोक्न सक्दैन, काटेर काट्न सक्दैन। भोलि चाहिँ हामी गएर फुपूको घरमा गएर यसो कुराकानी बुझ्छौँ र गर्नुपर्ने मेडिसिन थेरापी यताउता के के गर्नुपर्ने हो त्यो सबै कुराहरू गर्छौँ र हुँदै हुँदैन भनेपछि हामी उसलाई उसको हालतमै छोडिदिन्छौँ।
के गर्नु
अब भोलिको भिडियोमा तपाईँहरू थाहा पाउनुहुन्छ कि आखिर हुन्छ त के होइन, गणेशले आखिर के गर्न चाहेको र हामीले गणेशलाई के गर्ने त भन्ने कुरा तपाईँहरूले भोलिको भिडियोमा हेर्नुहोला र तपाईँहरूले पनि कमेन्टमा कमेन्ट गरेर भन्नुहोला कि आखिर गर्ने के त, त्यस्तो भएको अवस्थामा गर्ने के त। अब त्यति नै हो साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँ नै एन्ड गर्छु। भिडियो पनि नबनाऊ कि यसलाई त, अर्थ नवर्थको कथा,
कथा
कथा।
दुःखको समाचार।
दुःख पीडा, मान्छे हँसाउने बाटो के यो त। हुन त होला नि त हाम्रो पनि दुई चारवटा हाँस्ने मान्छे, उनीहरूलाई हँसाउने बाटो के, हजुरहरूलाई त नभनौँ, दुई चारवटा मान्छे हुन्छ नि त सबैको लाइफमा, तिनीहरू मान्छेलाई हँसाउने बाटो के यो।
त्यो हँसाउने मान्छेले त गरा खान्छ यहाँसम्म।
उनी हाँस्नु।
अब ठिकै छ, हाँसे हाँसुन्, नहाँसे नहाँसुन्, तपाईँहरू हुनुहुन्छ त हाम्रो लागि बुझ्ने, त्यही नै सबभन्दा ठुलो कुरो हो। सो आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। यदि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने अब हजुरहरूलाई जे जे गर्न लाग्छ गर्नुला। अब भोलि नै थाहा हुन्छ के हुन्छ।